टीका बहिनीले चाहिँ बाहिर आएर अत्यन्तै राम्रो गर्नुभयो, टीका सानुले बहुतै राम्रो गर्नुभयो। इन्द्रेणीले पनि कलाकार बनाएको छ र कलाकारले इन्द्रेणी बनाएको छ। नबनाऊ के भगवान् मान्छेलाई, भगवान् नबनाऊ, नबनाऊ, भगवान् मान्छेलाई मान्छेको रूपमा रहन दिउँ। या कुनै चाहिँ इन्द्रेणीले मात्रै गरेको छ र अथवा कलाकारले मात्रै गरेको छ भन्ने कुरा पनि छैन। हे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हाँसिलो हो नि तिम्रै कसम। कृष्ण दाईलाई आरोप लाउँदै गर्दा त उहाँ पनि त नाङ्गिनु भएको छ नि त, होइन? नाङ्गिनु भएको छैन। त्यो नाङ्गिन कसलाई रहर हुन्छ र? नाङ्गिन कसलाई रहर हुन्छ र? मैले उहाँलाई भगवान् मानेर चाहिँ निहुरिन पनि गएको अवस्था छैन र उहाँले चाहिँ हाम्रो गाउँ ठाउँको सुर्खेतको भाइ हो भनेर पनि उहाँले चाहिँ मलाई चिनेको अवस्था छैन। अहिले कुन चाहिँलाई चाहिँ कति गर्ने उहाँले जे चाहनुहुन्थ्यो त्यसलाई चाहिँ त्यो तरिकाले चाहिँ आफू चाहिँ अगाडि चाहिँ एक्सपोज भएर चाहिँ सहयोग गरेको अवस्था पनि कति ठाउँ छ र कतिलाई चाहिँ बाहिरै अफिसबाट रु 10,000 रुपियाँ दिएर फर्काइएको अवस्था पनि छ। सेम सेम केसमा पनि कलाकारहरूले देख्दै गर्दाखेरि त बाहिर जे जस्तो राम्रो देख्यो भने भित्र त पुरै आगो लागिसकेको रहेछ नि त, भित्र त मनहरूमा चाहिँ एकदम आगो लागिसकेको देखिरहेको रहेछ नि त।
आज हामीसँग कुराकानी गर्नका लागि सुमधुर स्वरका धनी धनराज चुनाला हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद छ।
विशेष गरी हामी आज इन्द्रेणी विवादका विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा पनि एउटा गायक हामीसँग कुराकानी गर्नको लागि बसिसकेपछि हामी सुरुमा चाहिँ गीत सुन्छौँ। गीतबाट।
धन्यवाद छ यहाँहरू सबैजनालाई। पक्कै पनि धेरै समयको अन्तरालपछि यहाँहरूसँग जोडिने मौका पाएको छु। धेरै समय भयो यहाँहरूसँग भेटघाट नभएको, मिडियासँग विशेष गरी मेरो झन्डै चाहिँ एक वर्ष अगाडि गीत गइसकेपछि पछाडि चाहिँ म मिडियासँग नजिक छैन। आज फर्स्ट टाइम चाहिँ यहाँहरूसँग जोडिँदैछु। हुन्छ, म एउटा गीत चाहिँ यहाँहरूलाई सुनाउँछु, एउटा गीत गाएर। बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, हे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हाँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, ए टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। Thank you,
कति मिठो आवाज।
धन्यवाद छ।
कहिलेकाहीँ इन्द्रेणीमा दोहोरी गाउने मौका पाउनु भएको छ कि छैन तपाईँले? यहाँबाट सुरु गरौँ।
छैन, आजसम्म गएको छैन। अब इन्द्रेणी थाहा छ मलाई, इन्द्रेणी संस्थाको विषयमा, इन्द्रेणी कार्यक्रमको विषयमा, तर आजसम्म पुगेको छैन। मैले भन्नुपर्दा अहिलेसम्म मैले अफिस पनि थाहा छैन इन्द्रेणीको चाहिँ।
ओहो, तपाईँ त एउटै ठाउँको एउटै गाउँको मान्छे, कृष्ण कँडेल पनि त्यहीँ तपाईँकै जिल्लातिरको हुनुहुन्छ क्यारे होइन? कहिले त्यस्तो मौका आएन, त्यस्तो अवसर आएन?
त्यस्तो भएन, त्यस्तो जुरेन समय। अब दाइ चाहिँ अब हाम्रो कृष्ण कँडेल दाइ सुर्खेतकै जिल्लावासी हुनुहुन्छ, हाम्रो चाहिँ दाइको हाम्रो एउटै जिल्ला। दाइसँग त्यस्तो खै अब के नजुर्या हो अहिलेसम्म इन्द्रेणी जान पाएको छैन। दाइलाई मैले नचिने हो कि मैले दाइलाई नचिने हो कि अहिलेसम्म थाहा छैन।
के भन्न चाहनुहुन्छ यो विवादको विषयमा अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ?
ए यो विवाद त्यही त नि, यो के हो त्यही त, अब सत्य तथ्य कुरा त बाहिर आउला, छानबिन हुँदैछ विभिन्न कुराहरू। तर वास्तवमा अब आजसम्म चाहिँ जुन एउटा संस्थामा रहेर झन्डै एक दशक जति बिताउनु भएको छ कलाकारहरू, उहाँहरूले अझै नजिकबाट चिन्नु भएको छ होला कृष्ण कँडेल दाइलाई मैले भन्दा बढी।
तर त्यही चिनेका कलाकारहरूले हामीमाथि अभद्र व्यवहार भयो होइन, इन्द्रेणीबाट निकालियो भनेर जुन सामाजिक सञ्जालमा आउनुभयो नि, यो त सत्य होइन भनेर भन्नुभयो। तपाईँको नजरमा चाहिँ के लाग्छ?
होइन, बाहिर निस्केको त अहिले देखियो, अब बाहिर निस्केको कुरा अब त्यत्तिकै अब आजसम्म 10 वर्ष एउटै परिवारमा फ्यामिलीमा बसेर चाहिँ त्यत्रो संस्थालाई अगाडि बढाइराखेको मान्छेहरू, कलाकारहरू, एउटा परिवार भएर बसिरहेको कलाकारहरू एक्कासी बाहिर आउनु कुनै न कुनै कज त होला, कारणहरू त केही न केही हुन्छन् नै। तर अब जुन खालको चाहिँ एउटा एकअर्काप्रतिको आरोप प्रत्यारोप छ, अब यो ठ्याक्कै हेर्दाखेरि अब एकजना बोलेको भए, एकजना कसैले चाहिँ व्यक्तिगत रूपमा कसैले आरोप लगाएको भए, ए कहिले चाहिँ अब व्यक्तिगत रूपमा अब केही भनौँ न, अब केही खालको आशा उहाँप्रति चाहिँ दाइप्रति कुनै खालको चाहिँ अपेक्षा गरेर हो कि भन्ने खालको पनि हुन्थ्यो। र फेरि अहिले सामूहिक रूपमै उहाँको फ्यामिलीभित्रैका मान्छेहरू जस्तो उहाँको चाहिँ सहोदर साला अनि भाइहरू, अनि त्यसपछि लाएर चाहिँ पूर्ण दाई देखिरहेको छु उहाँको भाइहरू, अनि अर्को उहाँको साला चाहिँ अनि खगेन्द्रजीहरू अनि शर्मिला दिदीहरू, उहाँहरूको देखिराखेको छु मैले। त्यो देख्दाखेरि एउटा टिम वर्किङ रूपमा बाहिर आउँदाखेरि कुनै न कुनै कुराहरू होला, एउटा खालको मतभेद त आयो होला। अब यत्तिकै चाहिँ अब भन्छन् नि, अब हावा नचले चाहिँ पात हल्लिँदैन भन्ने छ, तर पनि अब वास्तविक कुरा बाहिर आओस्, कोही यहाँ पीडित हुनु हुँदैन जस्तो यसको मतलब
तर उहाँले त के भन्नुभएको छ भने म गलत छँदै छैन भनेर भन्नुभएको छ होइन? गलत नहुँदा हुँदै पनि यस्तो कुराहरू कसरी बाहिर आयो? अनि अर्को कुरा के छ भने चाहिँ जुन शर्मिला श्रेष्ठ हुनुहुन्छ, एउटा केटी मान्छेले आफ्नो इज्जतमाथि होइन दाग लाग्ने गरी बाहिर आउँदैन होला जस्तो लाग्छ। केही न केही त होला नि पक्कै पनि।
त्यो हुन सक्ला, अब उहाँहरू कतिसम्म सत्य छ त्यो भोलि त भनिहालेँ नि मैले अघि। अब एउटा छानबिनको कुराले अब भोलि चाहिँ आउला। अब एकअर्कामा चाहिँ अहिले जति दुवैजना चाहिँ मिडियामा लाग्नु भएको छ, अब एउटा अदालतमा पनि मुद्दा चाहिँ दायर गर्नु भएको छ अरे कृष्ण दाइले भन्ने कुराहरू पनि मिडियामा आएको छ। होला भोलि अब जस्तो अहिले ठ्याक्कै भन्नुपर्दा अब त्यो लेभलको मान्छेहरू त्यो कलाकारहरूले अब हुन त पछिल्लो पिरियडमा ट्रेन आएको छ, कसैले कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्ने र तपाईँको चाहिँ विभिन्न खालको चाहिँ एउटा आरोप लागेर चाहिँ केही आशाको लागि केही अपेक्षाको लागि आरोप लाउने कुराहरू त छ। तर यो विषयमा चाहिँ अलिक गम्भीर हुन चाहिँ जरुरी छ सबै आम मिडिया आम जनताहरू चाहिँ, किनभने आजसम्म सँगै 10 वर्ष चाहिँ सँगैसँगै चाहिँ एउटा इन्द्रेणी बनाउनमा र इन्द्रेणीले पनि कलाकार बनाएको छ र कलाकारले इन्द्रेणी बनाएको छ। या कुनै चाहिँ इन्द्रेणीले मात्रै गरेको छ र अथवा कलाकारले मात्रै गरेको छ भन्ने कुरा पनि छैन। तर एकै ठाउँ भइसकेपछि अहिले इन्द्रेणीको त एउटा खालको उचाइ देशमा जुन खालको उचाइ छ त्यो उचाइ त सबै भएर भएको हो नि त। एउटा एज अ मान्नुहोस् अहिले चाहिँ बाहिर बस्नु भएको छ 5जना चाहिँ खगेन्द्रजी लगायतको टिमले मात्रै गरेर पनि होइन र कृष्ण दाइले मात्रै गरेर पनि होइन नि त इन्द्रेणी बन्या त। इन्द्रेणी त सबैको उत्तिकै सहयोगले चाहिँ अथवा सबैको चाहिँ दिन रात खटेर गराउनु भएको छ इन्द्रेणी। आज इन्द्रेणी चाहिँ यो फुटको अवस्थामा पुग्दै गर्दा एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्दै गर्दा हामीलाई पनि दुःखको विषय त छ। तर ठ्याक्कै चाहिँ अब यताको एउटा टिमै बाहिर आएको भएको कारणले गर्दाखेरि अब कता कता चाहिँ कृष्ण दाईप्रति चाहिँ अलिक बढी एउटा आशंका गर्ने चाहिँ एउटा कतै चाहिँ त्यस्तो देखिन्छ। तर एज अ मैले दाईसँग व्यक्तिगत सम्बन्ध मेरो त्यस्तो नजिक नभए भएर दाईलाई मैले चिन्ने अवसर त पाएको छैन। दाई कस्तो हुनुहुन्छ के हुनुहुन्छ दाईको
तर उहाँमाथि के आरोप छ भनेपछि कलाकारहरू जाने, गीत गाउने तर पारिश्रमिक नपाउने भन्ने पनि बाहिर आयो, जुन जेरीजी बानियाले पनि बोल्नु भएको छ। तपाईँले यो कुनैबाट साथीबाट अथवा कुनै सहकर्मीबाट त्यस्तो घटना सुन्नुभएको छ तपाईँले?
न एकाधजनाबाट त मिडियाबाट पनि थाहा भयो कतिले चाहिँ अब उसको विषयमा चाहिँ पैसाको विषयमा चाहिँ होइन। अब जस्तो मैले हिजोको कति बेला चाहिँ हाम्रो दोहोरी गायिका जेरीजीको पनि मैले हेरेको थिएँ, मैले हाम्रो होइन उहाँको पनि हेरेको थिएँ। अलिकति त्यो पैसाको विषयमा चाहिँ केही कुराहरूको विषय त उहाँहरूले पनि मिडिया मार्फतै भन्नुभएको छ त्यो कुरा त। अब मैले काम गरेँ आफै दाइले पारिश्रमिक के दिनुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो मैले व्यक्तिगत रूपमा पनि भन्न सक्ने हुन्थ्यो। तर अरूको सुन्दाखेरि कता कता चाहिँ यो पनि हो भन्ने चाहिँ केहीले भन्नुभएको छ। तर होला नभएर त्यतिकै त कसले भन्छ र होइन। अब एउटा सबैले आफ्नो इज्जतको ख्याल त जसले नै गर्छ नि, कसैलाई आरोप प्रत्यारोप गर्दैमा मात्रै होइन, सबै आरोप जति त प्रमाणित हुन्छन् भन्ने त छैन, तर सबै सत्य पनि त सत्य भइदिँदैन नि त।
पहिले बोल्नुपर्ने थियो होइन, 10-10 वर्षसम्म किन रोकेर बसेको भन्ने जुन शर्मिला श्रेष्ठमाथि आरोप लगाएको जस्तो अथवा यो गएको आँसु चाहिँ किन झारेको होला, आँसुको व्यापार चाहिँ किन गरेको होला भन्ने जस्तो पनि छ होइन।
त्यस्तो होइन।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यस्तो सबैले सजिलै सबैलाई त म भन्दिनँ होइन, सबै चाहिँ अब एउटा चाहिँ शोषणमा हुन्छन् भन्ने पनि भन्दिनँ, तर सबै चाहिँ त्यत्तिकै चाहिँ हाँसो मजाकले आफ्नो जस्तो उहाँले आरोप कृष्ण दाइलाई आरोप लाउँदै गर्दा त उहाँ पनि त नाङ्गिनु भएको छ नि त होइन, नाङ्गिनु भएको छैन। त्यो नाङ्गिन कसलाई रहर हुन्छ र, नाङ्गिन कसलाई रहर हुन्छ र? उहाँले केही न केही कुरा चाहिँ उहाँबाट केही न केही भएरै बोल्नु भएको छ ल, सजिलै त अहिले कसले कसलाई चाहिँ आरोप लाउन सक्छ र। पनि अर्को कुरा फेरि उहाँले आरोप लगाएका आरोपहरू सत्य हुन्छन् भन्ने पनि छैन। फेरि अब कृष्ण दाइले चाहिँ अब मुद्दा दायर गर्नुमा चाहिँ भोलि प्रमाण उहाँहरूले चाहिँ एकजना कसले चाहिँ अब उहाँले पठाएको चाहिँ मोबाइलका म्यासेजहरू चाहिँ ब्लक गरेर चाहिँ म्यासेज देखिएको छैन भन्ने कुराहरू चाहिँ आएको छ। अब भोलि मिडियामा आउला एक खालको त आइसकेपछि मलाई लाग्छ अब एउटा चाहिँ छिनोफानो त होला नै, तर समग्र रूपमा चाहिँ यत्रो टिमै नै एउटा चाहिँ इन्द्रेणीलाई त्यो लेभलमा पुऱ्याएको टिम नै बाहिर निस्किँदाखेरि त यो शङ्का गर्ने म जस्ता हजारौँले गर्न सक्छन्। तर दाइसँगको चाहिँ मेरो व्यक्तिगत रूपमा उहाँसँग कुनै खालको आजसम्म लेनदेन अथवा चाहिँ कुनै खालको कारोबार कुनै खालको सहकार्य अहिलेसम्म भएको छैन। दाइले मैले चिन्ने मौका पाएको छैन, छैन दाइले मैले कृष्ण दाइलाई नजिकबाट चिन्ने मौका पाएको छैन।
नजिकबाट चिन्ने मौका पाउनु भएको छैन। एउटै जिल्लाको हुनुहुन्छ नि त तपाईँहरू खासमा, यो किन चिनजान भएन, के कारण छ यसमा खास?
यस्तो छ, अब मैले देख्दाखेरि पछिल्लो पिरियडमा विभिन्न कुराहरू हेर्दै जाँदाखेरि उहाँ चाहिँ अलिक बढी सुर्खेतकै भए पनि कर्णालीकै भए पनि उहाँहरू चाहिँ अलिक बढी चाहिँ हाम्रो उतातिरको भन्दा अन्य ठाउँको चाहिँ अलि डोनरहरू कहाँको पाएको छ होइन, त्यो ठाउँको मान्छेहरूसँग अलि राम्रो सम्बन्ध देख्छु कि त उहाँसँग एकदम उहाँलाई चाहिँ कि त भगवानै मानेर चाहिँ म चाहिँ निहुरेँ भने, भगवानै मानेर निहुरेँ भने उहाँसँग मेरो सम्बन्ध हुने हो होइन। म त कि त त्यस्तो गर्नुपर्ने हुन्छ नि त उहाँसँग। अनि के भने चाहिँ उहाँले चाहिँ मलाई यो गाउँको भाइ हो, सुर्खेतको भाइ हो, यसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने सम्बन्ध हुने हो। अब भनेपछि दुवै कुरा भएका छन्। मैले उहाँलाई भगवान् मानेर चाहिँ निहुरिन पनि गएको अवस्था छैन र उहाँले चाहिँ हाम्रो गाउँ ठाउँको सुर्खेतको भाइ हो भनेर पनि उहाँले चाहिँ मलाई चिनेको अवस्था छैन अहिलेसम्म भनेपछि त्यो हिसाब
यस्तो तपाईँले दर्जनौँ गीत पनि गाइसक्नु भएको छ, स्वर पनि धेरै राम्रो छ होइन, तपाईँलाई कहिलेकाहीँ लागेन उहाँले अगाडि बढाउनु पर्छ भन्ने त्यस्तो लागेन, के कारण होला यो खास?
होइन। यस्तो हो, अब हो चाहिँ के भने मैले झन्डै चाहिँ 61 सालमा स्टेज चढेँ, 64-65देखि काठमाडौँमा चाहिँ बस्दै गर्दाखेरि झन्डै डेढ दशकको अवस्थामा चाहिँ मैले यो पिरियडमा चाहिँ झन्डै मैले 200-300 वटा गीतहरू गरेको छु। लगभग लगभग दाईसँग चाहिँ धेरैचोटि भेटघाट पनि भएको छ, तर इन्द्रेणीमा चाहिँ जाने खालको त्यो खालको चाहिँ माहौल कहिले त्यस्तो बनेन। कहिले
कहिले भन्नु भएन इन्द्रेणीमा आउनुपर्छ, गीत गाउनुपर्छ भनेर?
त्यस्तो भन्नु भएन। मैले पनि म आउँछु भनिनँ, उहाँहरूले पनि भन्नु भएन। खै के नमिल्या हो केही थाहा छैन त्यो विषयमा।
तर यस्तो बाहिर मिडियामा के देखियो भन्दाखेरि त्यहीँ भित्रका कलाकारहरूले आफ्नो पीडा बोके होइन, म यति धेरै पीडामा हुँदाखेरि हाम्रो पीडामा मलम लगाइएन, हामी हस्पिटलमा बिरामी हुँदाखेरि हामीलाई हेरिएन भन्ने खालको जुन कुरा बाहिर आएको छ, कृष्ण कँडेलले के गर्न खोजेका हुन् खासमा यो?
यो त अब व्यक्तिगत रूपमा उहाँले चाहिँ अब पछिल्लो पिरियडमा नेपालका चाहिँ विभिन्न चाहिँ असहायलाई सहयोग गरेको कुरा, गरिबलाई सहयोग गरेको कुरा जुन मिडियामा आएका छन्, ती पनि सिलेक्सनमा परेर भयो कि जस्तो लाग्छ।
जस्तै मान्छे हेरेर
जस्तो मान्नुहोस् एकछिनको लागि, जस्तो सेम त्यही मृगौला रोगी हो, सेम त्यही त्यो मुटु रोगी हो, अथवा सेम सेम केसका भए पनि अब कुन चाहिँलाई चाहिँ कति गर्ने उहाँले जे चाहनुहुन्थ्यो त्यसलाई चाहिँ त्यो तरिकाले चाहिँ आफू चाहिँ अगाडि चाहिँ एक्सपोज भएर चाहिँ सहयोग गरेको अवस्था पनि कति ठाउँ छ र कतिलाई चाहिँ बाहिरै अफिसबाट रु 10,000 रुपियाँ दिएर फर्काइएको अवस्था पनि छ। सेम सेम केसमा पनि त्यो देखिरहेर सुनिरहेको कुरा हो। तर उहाँको विषयमा चाहिँ उहाँको कलाकारहरूको घर फ्यामिली के बिरामी भयो, कलाकार के बिरामी भयो, त्यो विषयमा त हामीले देखाएको छैन, सुनेको छैन। अब उहाँहरूलाई नै थाहा होला, किनकि उहाँहरूसँग जोडिया भएर बाहिर चाहिँ उहाँले बाहिर सहयोग गर्ने कुरामा चाहिँ त्यस्तो कतै कतै देखिन्छ फेरि त्यो, किनभने उहाँले कुन भेगसँग कति नजिक हुनुहुन्छ, कुनसँग कति नजिक हुनुहुन्छ, त्यो अनुसारले चाहिँ लागि परेर सहयोग गरेका ठाउँ र राम्रै काम पनि कति गर्नुभएको छ। र कति ठाउँ चाहिँ बाहिर अफिसबाट चाहिँ सेम सेम केसका बिरामी भए पनि बाहिर अफिसबाट सामान्य पैसा दिएर चाहिँ पठाइएको अवस्था पनि छ सेम सेम केसमा, र त्यही सेममा चाहिँ कसैले राम्रो खालको चाहिँ उच्च खालको प्राथमिकतामा राखेर चाहिँ पैसा दिएको अवस्था पनि छ।
यहाँभन्दा केही वर्ष अगाडि टिका सानु पनि त्यहाँबाट निस्किनु भएको थियो र मिडियामा पनि आउनुभएको थियो, तर उहाँलाई चाहिँ एक कुरो खेदियो, भगवानको विरुद्ध बोल्दैछ भनेर भगवानको दर्जामा दिएका कृष्ण कँडेल आज आएर चाहिँ एकैचोटि पाँच पाँचजनाले मिडियामा बोल्नु भएको छ होइन। त्यतिखेर के लाग्छ तपाईँलाई, टिका सानु अन्यायमा परेकी हुन्?
होइन, टिका सानो यस्तो छ, टिका सानो त्यहीँ भइराखेको भए अन्यायमा पर्थेन कि जस्तो लाग्छ मलाई। बाहिर आएर बरु टिका सानो टिका सानो बन्न पाइन् अझै राम्रोसँग, किनभने त्यहाँ एउटा इन्टरभ्यू ईन्द्रेणीको इन्टरभ्यूमा पनि त्यो एउटा खालको डिस्कसिङ थियो नि, ईन्द्रेणीले कलाकार बनायो कि अथवा कलाकारले ईन्द्रेणी बनायो भन्ने इस्युमा चाहिँ टिका बहिनीको मैले देखिरहेको छु, टिका सानो बहिनीको त्यो मैले त्यो इन्टरभ्यू मैले अलिकति सुन्न र देख्न पाएको थिएँ। अनि अर्को कुरा के हो भने टिका बहिनीले चाहिँ बाहिर आएर अत्यन्तै राम्रो गर्नुभयो, टिका सानोले बहुतै राम्रो गर्नुभयो। सायद त्यहाँ भएको भए अझ यति गर्न सक्नुहुन्थेन कि, जस्तो अहिले देखिहाल्नु भने 10 वर्षसम्म दुःख गरेका कलाकारको अब सामान्य चुल्हो बल्न कति गाह्रो छ, अब उहाँहरूलाई थाहा होला। अब हामी पनि स्ट्रगल गरिरहेको छौँ, हामीले चुल्हो बल्न गाह्रो छ होइन। हामी अहिलेसम्म चाहिँ दुःखै गरिरहेका छौँ, स्ट्रगल यही इन्डस्ट्रीमा छौँ, हामीलाई चुलो बाल्न कति गाह्रो छ। र अहिले टिका सानो बहिनीको त एउटा खालको लेभल त चाहे चाहिँ आर्थिक रूपमा, चाहे चाहिँ के भन्छ एउटा चाहिँ जुन खालको हाइट बनाउनु भएको छ उहाँले इन्डस्ट्रीमा, गीत सङ्गीत इन्डस्ट्रीमा, त्यो हिसाबले त उहाँले त इन्द्रेणीमा रहनुभन्दा यहीँबाट पनि धेरै गर्नुभएको छ। भनेपछि उहाँले प्रुभ गरिसक्नु भएको छ कि म ईन्द्रेणी भन्दा म बाहिर बसेर पनि केही गर्न, आज पनि भएका कुरा के छन्, आफ्नो साँच्चीकै आफ्नो केही कमी कमजोरी छन् भने उहाँले स्वीकार्नुपर्छ। सबै चाहिँ कोही पनि दुधले धोएको कोही हुँदैन।
तर दर्शकले भगवान हुन् भन्दैछन् नि, भगवान्ले गल्ती गर्दैन।
भगवान नबनाऊ के भगवान मान्छेलाई भगवान नबनाऊ, भगवान मान्छेलाई मान्छेको रूपमा रहन दिउँ। भगवान बनाउँदाखेरि भोलि चाहिँ एउटा तलको चाहिँ ढुङ्गा चाहिँ टिपेर बरु भगवान बनाउँछ मान्छेले, बरु त्यो बरु पछिसम्म काम लाग्ने हुन्छ। मान्छेलाई भगवान बनाउन थाल्यो भने त्यो ढुङ्गा जतिको पनि त्यसको इज्जत हुँदैन। भनेको अर्थ के भने अहिलेसम्म दाइले गरेका जे जति कर्म छन् सबै राम्रा छन् पनि भन्दिनँ म, गरेको चाहिँ उहाँको उद्देश्य राम्रो होला। अनि तर पछिल्लो पिरियडमा कलाकारहरूले देख्दै गर्दाखेरि त बाहिर जे जस्तो राम्रो देख्यो भने भित्र त पुरै आगो लागिसकेको रहेछ नि त, भित्र त मनहरूमा चाहिँ एकदम आगो लागिसकेको देखिरहेको रहेछ नि त। तर अब मिलाउनुपर्छ दाइले, आफ्ना कमजोरी छन् भन्ने स्वीकार्नुपर्छ। तपाईँको सबै चाहिँ मैले गरेको मैले मात्रै गरेको ठिक छ, अरूले गरेको सबै बेठिक छ भन्न थाल्यो भने त कहिले मिल्दैन। आफ्ना कमी कमजोरी पनि स्वीकार्ने र कमी कमजोरी स्वीकारेर र ती कुराहरू पनि सम्बोधन गर्न मिल्ने लायकका कुराहरू सम्बोधन गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँ त अभिभावक हो नि त ईन्द्रेणीको, र ती बाहिर बसेका अहिले कलाकारहरू हुनुहुन्छ उहाँहरूको त अभिभावक हो नि त कृष्ण कँडेल त। कुरा त्यो हो। हे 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 घुमखरीको चिसो पानी भेरीको माछा, घुमखरीको चिसो पानी भेरीको माछा, मनै खाने हितै लाग्दो हो मायालु कहाँ छ। आउन माया शुभ घाटी मेलैमा, बोल माया भेट भएको बेलैमा, आउन माया शुभ घाट मेलैमा, बोल माया भेट भएको बेलैमा, हो बोल माया भेट भएको बेलैमा। Thank you,
जाँदा जाँदै मैले सोध्न छुटाएका केही कुराहरू र तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने भनिदिनु होला।
धन्यवाद छ यहाँहरूको। सर्वप्रथम यहाँहरूको मिडियालाई चाहिँ यहाँहरूको मिडिया धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू छन् इन्डस्ट्रीमा जानी नजानी गरिरहेको, अहिलेसम्म चाहिँ इन्डस्ट्रीमै छु र पछिल्लो पिरियडमा चाहिँ एकदम चाहिँ अब सङ्गीत साधना एकातिर छ अथवा चाहिँ कर्म एकातिर छ, अलि भाइरलको प्रवृत्ति एकातिर छ। त्यो भाइरललाई पनि राम्रो खालको भाइरल ल्याउने र त्यसलाई चाहिँ संस्थागत गर्दै राम्रोसँग लगेर उहाँहरूलाई सिकाएर अगाडि बढाउन पाए त राम्रो हुन्थ्यो। अहिले चाहिँ सबै चाहिँ युट्युबरहरू अथवा मिडियाहरूले के गरिदिनु भएको छ भने ती भाइरललाई चाहिँ युजका रूपमा चाहिँ प्रयोग गर्ने, पछि उसको हातखुट्टा भाँचे पनि जे भए पनि जसो भए पनि अप्ठ्यारो परे पनि उहाँहरूले चाहिँ पछि उहाँहरूलाई चाहिँ एकातिर थन्काएर केही भाइरल बिचरा आजभन्दा 2-4 महिना अगाडिका भाइरलहरूको बिचरा कुन अवस्थामा छ एउटा चाहिँ ल्याउनु भएको छ, तिनलाई चाहिँ राम्रोसँग स्थापित गराइदिनुहोस्। जति पनि सम्भावना भएका भाइरल गायक गायिका कलाकारहरू हुन्छ उहाँहरूलाई एउटा चाहिँ गर्नुहोस् र सँगसँगै र एउटा हाम्रो एउटै फ्यामिलीमा छौँ, गीत सङ्गीतमा छौँ, कसैले कसैलाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि एउटा चाहिँ एकदम मिलेर जाउँ, मिलेर अगाडि बढौँ र सँगसँगै चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ सबैलाई सम्मान दृष्टिकोणले हेरौँ, को सानो को ठुलो रूपमा नहेरौँ, हामी सबै एउटै फ्यामिलीका हौँ। र सबैजनालाई चाहिँ म फेरि पनि यो आग्रह गर्न चाहन्छु कि सबै मान्छे हौँ, हामी नेपाली हौँ भन्ने खालको चाहिँ सबैमा चाहिँ त्यो खालको भान होस् र नेपाली गीत सङ्गीतलाई मनदेखि माया गरिदिनु होला भन्न चाहन्छु।
हवस् हुन्छ, महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।